के तपाईँलाई एकदम बढी नै रिस उठ्छ? एकदम तपाईँ धेरै क्रोधित हुनुहुन्छ? तपाईँलाई एकदम जे सानो कुरामा पनि एकदम बढी नै रिसाउने बानी छ? त्यस्तो बानी छ भने चाहिँ आज तपाईँहरूमाझ म एउटा यस्तो मन्त्र लिएर आएको छु, जुन मन्त्रले चाहिँ तपाईँको त्यो रिसलाई एकदमै कम गर्छ है। अनि त्यो मन्त्रपछि चाहिँ तपाईँको दैनिक जीवनमा एकदम धेरै नै परिवर्तन आउनेछ। तपाईँले त्यो आफैले पनि हैन त्यो गर्दै गएपछि त्यो मन्त्रको जुन तपाईँले बानी लाउनु भयो भने चाहिँ त्यो मन्त्र कसरी गर्ने, के त्यो मन्त्रलाई कुन बेला गर्ने, त्यसबारेमा चाहिँ म तपाईँलाई भन्छु। अनि यो मन्त्र गर्दै गएपछि चाहिँ हैन यो मन्त्रको जाप गर्न थालेपछि तपाईँले आफैमा त्यो परिवर्तन आउने गर्छ। तपाईँले आफैले बुझ्न सक्नुहुन्छ कि यसको कति फाइदा छ है त। ल, यो एकदम सजिलो मन्त्र छ, यो हाम्रो दैनिक जीवनमा युज हुने मन्त्र हो है। अनि यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने बिहान सुतेर उठ्ने साथ यो मन्त्रलाई बसेर 108 चोटि चाहिँ यसको जाप गर्नुहोस् है। अनि त्यस्तै राति पनि सुत्ने बेला हैन, सुत्नेभन्दा अलि अघि चाहिँ तपाईँ बसेर शान्तमा एकान्तमा बसेर 108 चोटि चाहिँ यो मन्त्रको जाप गर्नुहोस्। अनि यो मन्त्र यस्तो मन्त्र हो हैन, यो मन्त्रले चाहिँ तपाईँको त्यो दैनिक जीवनलाई नै तपाईँको परिवर्तन गरिदिन्छ। तपाईँले हैन यो गर्दै जानुभयो भने चाहिँ यो आफै पनि यसको फाइदा के हो हैन, यसले के फाइदा पुर्याउने रहेछ हामीलाई, यस्तो कुराहरू तपाईँ सबै थाहा पाउनुहुनेछ। त्यसैले म प्रत्येक हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो मन्त्र तपाईँले जाप गर्नुहोस् बिहान 108 चोटि, राति सुत्नेभन्दा अगाडि 108 चोटि। अनि यसले तपाईँको यो जुन रिसाउने बानी छ, क्रोधित हुने बानी छ, यसलाई चाहिँ एकदमै कम गर्छ है त। यो मन्त्र के हो म यो तपाईँहरूलाई यहाँ लेखेर पनि स्क्रिनमा पनि देखाइदिन्छु, अनि एकचोटि म आफै पनि पढेर भन्छु है। अनि यो मन्त्रलाई चाहिँ है सबैले यो मन्त्रको जाप गर्ने गर्नुहोस् है त। यो मन्त्र के हो भने ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तत्रो बुद्धित प्रचोदयात्। यो हो मन्त्र। यो मन्त्र म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु। यो मन्त्रलाई तपाईँहरूले प्रत्येक मैले अघि नै भने जस्तै बिहान 108 चोटि यसको जाप गर्नुहोस्, राति पनि सुत्ने अघि 108 चोटि जाप गर्नुहोस्। अनि तपाईँको त्यो रिसाउने बानी, क्रोधित हुने बानीहरू चाहिँ सबै यो बानीहरू चाहिँ हटेर जानेछ है त। हस् त, धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि तलको बेल आइकनलाई लाइक गर्नुहोस्। अनि तपाईँहरूमा यस्तै यस्तै म राम्रो पोजिटिभ कुराहरू, मोटिभेसनल भिडियोहरू लिएर आउने गर्छु है त। धन्यवाद।